ल अब तपाईँ
जय श्रमिक, जय श्रमिक। न्यूनतम हाजिरा चाँडो भन्दा चाँडो लागू गर्नै पर्छ। न्यूनतम हाजिरा चाँडो भन्दा चाँडो लागू गर्नै पर्छ। चियाबारीका बासिन्दाहरूले पुस्तौँदेखि कमाउँदै आइरहेको जमिनको पट्टा तुरन्त उपलब्ध गराउनै पर्नेछ।
गर्नै पर्नेछ।
चियाबारीका बासिन्दाहरूले पुस्तौँदेखि कमाउँदै आइरहेको जमिनको पर्चा पट्टा पाउनै पर्छ। श्रमिकहरूको अवकाश हेरेर 60 वर्ष हुन पर्नेछ। श्रमिकहरूको अवकाश उमेर 60 वर्ष हुनै पर्छ। बगानको सबै रिक्त पदहरूमा तत्कालै पूर्ति गर्नै पर्छ। बगानको सबै रिक्त पदहरूमा तत्कालै पूर्ति गर्नै पर्छ। स्टाफ सब स्टाफहरूको तलब वृद्धि गर्नै पर्छ। स्टाफ सब स्टाफको तलब वृद्धि गर्नै पर्छ। महिला श्रमिकहरूलाई मातृत्व सुविधा दिनै पर्छ। महिला श्रमिकहरूलाई मातृत्व सुविधा दिनै पर्छ। कार्यस्थलमा शौचालयको व्यवस्था गर्नै पर्छ। कार्यस्थलमा शौचालयको व्यवस्था गर्नै पर्छ। मेसिन वा दबाई हान्ने श्रमिकहरूको हाजिरा वृद्धि गर्नै पर्छ। मेसिन वा दबाई हान्ने श्रमिकहरूको हाजिरी वृद्धि गर्नै पर्छ।
हामी भित्र यो दिँदा गर्छौँ, एकछिन कराउँदै गर्नु त। ल सुन न, केन्द्रीय समितिकै भानिस यहाँ उहाँ आउनु। केन्द्रीय समितिको यो निर्देशअनुसार आज हामी यो होल दार्जिलिङभरि नै विशेष यो गेट मिटिङको व्यवस्था गरिएको छ र यो डिमान्ड विषय लिएर चाहिँ तपाईँले मालिकलाई पनि जानकारी गराइदिने, फुर्बा आइज, जानकारी गराइदिने। मंगलबारको दिन आज हामी रङ्गली चियाबारीमा सम्पूर्ण श्रमिक वर्गलाई लिएर हाम्रो केन्द्रीय समितिको यो आदेशअनुसार र हामी एउटा गेट मिटिङ गर्न गइरहेको छौँ। र यो गेट मिटिङ विशेष गर्नुको उद्देश्य के हो भने हाम्रो विभिन्न मागहरू अहिलेसम्म मालिकवर्गले लागू गरेको छैन, कतिवटा कुरो दिनु सकेको छैन। यो विषय लिएर आज हामीले हाम्रो पहाडभरि नै आज यहाँ मात्र होइन, पहाडको सम्पूर्ण चिया बगानमा आज र भोलि गेट मिटिङको एउटा यो तयार गरिएको छ कार्यक्रम। र यसै मुताबिक आज हामी रङ्गलीमा पनि यो गेट मिटिङको निम्ति एकत्रित भएको छौँ। र यो विभिन्न मागहरू हामीले हासिल गर्नुको निम्ति सरकारले पनि अहिले सरकारी तौरमा पहल गरिरहेको छ र हामीले पनि हाम्रो निम्ति, हाम्रो केही पाउनुको निम्ति हामी पनि अब सक्रिय हुनुपर्छ श्रमिक पनि। र त्यसले गर्दामा हामी एकजुट भएर हाम्रो पनि आवाज बुलन्द गर्नुपर्छ। त्यसैले गर्दा सरकारले पनि एउटा टेवा पाउँछ अझै उहाँहरूले गर्दै गरेको कार्यक्रमलाई। अनि हामीले यसरी मालिकवर्गलाई प्रेसर गर्नुपर्छ ताकि हाम्रो डिमान्ड छिटोभन्दा छिटो पुरा गर भन्ने एउटा उद्देश्य लिएर आज हामी गेट मिटिङ गर्नलाई हामी विशेष यहाँ उपस्थित हुनु परेको हो, तर तपाईँहरूलाई बोलाएको हो। र हाम्रो तपाईँहरूले जानकारी पाउनु पऱ्यो कि के को निम्ति गेट मिटिङ गरियो त, के को निम्ति गर्दैछौँ भन्ने कुरो तपाईँहरूलाई जानकारी हुनु पर्यो। यसले गर्दामा आज हाम्रो यो विभिन्न मागहरू छ, त्यो मागमध्ये सरकारले पनि यो आदेश दिइसकेको छ। एक नम्बरमा नै हामीले न्यूनतम हाजिरी, मिनिमम वेज एकदम चाँडो हुन्छ। यसको निम्ति यो गेट मिटिङ हुनुको मतलब चाहिँ हाम्रो श्रमिकलाई पनि यो सबैलाई थाहा हुनुपर्छ। श्रमिकले पनि बुझ्नु पर्यो युनियनहरूले के गर्दैछ, सरकारबाट के पहल हुँदैछ, यो कुरो जान्नुको निम्ति अति अनिवार्य भएको हुँदा चाहिँ यो गेट मिटिङ गर्नु जरुरी छ। र दुई नम्बरमा छ चियाबारीका बासिन्दाहरूले पुस्तौँदेखि कमाउँदै आएको जग्गा जमिनको पर्जापट्टा एकदम चाँडोभन्दा चाँडो हामीलाई दिएको हुनुपर्छ भन्ने जुन पर्जापट्टाको डिमान्ड छ। अनि तिन नम्बरमा छ श्रमिकहरूको अवकाश अथवा रिटायरमेन्ट उमेर हाम्रो अन्ठाउन्न छ, हाम्रो यहाँ 60 वर्षको दाबी किन भन्दा न्यूनतम वेज लागू भएपछि चाहिँ सरकारी नियम लाग्छ र सरकारको नियम अनुसार 60 वर्ष हो रिटायर एज। त्यसले गर्दामा यसलाई उयो गरेर चाहिँ यहाँ 60 वर्ष हुनुपर्छ, गराउनुपर्छ भन्ने एउटा माग छ। र बगानको सबै रिक्त पोस्टहरूमा जुन चाहिँ रिक्त पोस्ट जति पनि यहाँ पोस्टहरू अहिलेसम्म कुनै अपग्रेड भएको छैन, कुनै पोस्टहरू रिटायर हुँदै गयो तर अनि स्टाफ र सब स्टाफको वेजेस वृद्धि भएको छैन, लेबरको दुईपल्ट उयो बस्यो, यो हाजिरा बढ्यो तर त्यसमा स्टाफको नेगोसिएसन भएन, स्टाफ दुई दुईपल्ट छोडेको छ। त्यसले गर्दामा यो पनि एउटा स्टाफको पनि तलब वृद्धि हुनुपर्ने, यसको लागि छिटोभन्दा छिटो यो पहल गर्नुपर्ने। र महिला श्रमिकहरू अथवा मातृत्व आमाहरूले पाउनुपर्ने मेटर्निटी हाजिरा पाएको छैन। यहाँ दुधको पैसा पाउनुपर्छ, के अरे मेटर्निटी हाजिरा पाउनुपर्छ। त्यो हाजिरा अहिले धेरै भयो, यहाँ लागू भएको छैन। र हाम्रो जो पनि पर्मानेन्ट मजदुरहरू छ उनीहरूको मेटर्निटी पाउँछ, उनीहरूले नानी लिएर कमानमा आउनुपर्छ, तपाईँहरूले सबै सहुलियत पाउँछ। र अहिले हाम्रो यहाँ नानीको आमाहरू नानी लिएर पनि कमानमा आएको छैन। त्यसले गर्दामा यो तपाईँहरूले जान्नुपर्छ, यो कुरा छ। त्यहाँदेखि कार्यस्थलमा भनेको प्रत्येक डेक डेकमा जग्गा जग्गामा शौचालयको एउटा व्यवस्था गरिनुपर्छ मालिकवर्गले, किनभने हाम्रो शौचालय नभएको कारणले हाम्रो दिदीबहिनीहरू, हाम्रो छोरी चेलीहरू कोही बेला अचानक केही असुविधाहरू भएको हुन्छ। त्यसले गर्दा शौचालय हुनुपर्छ, यो अनिवार्य छ शौचालय हुनु। त्यसले गर्दामा यो शौचालयको पनि यहाँ माग गरिएको छ। त्यहाँदेखि मेसिन वा दबाई हान्ने, हाम्रो यो चाहिँ मैले आफ्नो शब्दमा बनाएको, मेसिन वा दबाई हान्ने श्रमिकहरूको मजदुरी बढ्नुपर्छ। त्यो मजदुरी बढेको हुन्छ तर यहाँ बढेको छैन। र जस्तो वेजेस वृद्धि हुन्छ उनीहरूको पनि त्यो इन्ट्री बढेको हुनुपर्छ र त्यो लागू भएको छैन। र त्यो पनि यहाँ एउटा डिमान्ड छ। र यसमा जम्मा अहिले यहाँ 8वटा डिमान्ड मैले यहाँ लिएको छु, तर।